मान्य अर्थमन्त्री श्री ज्ञानेन्द्रबहादुर कार्कीलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग बिधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग बिधेयक 2074 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग बिधेयक 2074 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। अब उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य श्री जनकराज जोशी, समय 3 मिनट। यसपछि मान्य श्री दिल्ली प्रसाद काफ्ले।
सम्माननीय सभामुख महोदय, वित्तीय आयोग अत्यन्त शक्तिशाली आयोग हो, तर हामी कहाँ वित्तीय आयोगलाई अत्यन्त कमजोर बनाइएको छ। वित्तीय आयोगलाई निर्णय गर्ने एउटा पनि अधिकार दिइएको छैन। कुनै पनि प्रावधानमा वित्तीय आयोग निर्णयकर्ता हुनै सक्दैन। यसलाई दिइएको छ के को त भने एडभाइजरी, फेसिलिटेटरी, आधार तय गर्ने र त्यसपछि सिफारिसकर्ताको रूपमा मात्रै राखियो। संविधानमा प्रावधान छ, यसैले यो चाहियो भनेर ल्याइएको जस्तो चाहिँ बुझियो। अर्को चाहिँ यो प्राकृतिक स्रोत बाँडफाँडको सम्बन्धमा 85, 15 र 5 भन्यो, तर आधार के के हुने भन्ने कुरा पहिल्यै चाहिँ हाम्रो अन्तर सरकारी विधेयकले चाहिँ तोकिदिएको छ। भन्दा यसको काम त के भयो त भन्दाखेरिमा जस्ट त्यो 15%, 85% र 5%लाई चाहिँ कसरी कसरी प्रदेश र उसमा भागबन्डा गर्ने भन्ने मात्रैमा सीमित रहने भयो। अब एउटा अत्यन्त महत्त्वपूर्ण आँकडा माननीय सांसदज्यूहरू समक्ष प्रस्तुत गर्न चाहन्छु सम्माननीय सभामुख महोदयको अनुमतिले। हाम्रो अहिलेको आन्तरिक राजस्व 730 अर्ब, यसभित्र मैले चाहिँ यो ऊ राखेको छैन, वैदेशिक सहायता र वैदेशिक ऋण र आन्तरिक ऋणको कम्पोनेन्ट राखेको छैन, मात्र आन्तरिक राजस्वलाई राखेर हेर्दा 7% र 15%को जुन चाहिँ नि सङ्घीय विभाज्य कोषबाट जुन विभाजन तोकिएको छ त्यसलाई हेर्दाखेरिमा 7%को हिसाबले जुन स्थानीय तहको लागि दिन खोजियो त्यसमा 744वटा इकाइलाई 730 अर्बको राजस्व बाँडफाँड गर्दा एउटा इकाइलाई 49 लाख रुपियाँ मात्रै प्राप्त हुन आउँछ। स्मरण रहोस्, मात्र 49 लाख रुपियाँ, नम्बर 1। नम्बर 2, 7वटा प्रदेश मध्ये 15% 730 अर्बको हिसाबले बाँडफाँड गर्दाखेरिमा एउटा प्रदेशलाई मात्र 15 अर्ब रुपियाँ पर्न आउँछ। अब सङ्घीयताको मोकरी अफ फेडरलिजम, सङ्घीयताको मजाक योभन्दा ठुलो अर्को के हुन सक्ला? धन्यवाद।